सबैजनालाई नमस्कार। म सागर दाहाल, the celebration coed कलेजको भाइस प्रिन्सिपल भने गणित अनुसन्धान तथा अध्ययन केन्द्र मार्सको अध्यक्ष, स्ट्यान कागेश्वरी मनरा साइन्स टिचर एसोसिएसन नेपालको भाइस प्रेसिडेन्ट। म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आजको यो online entrance exam for scholarship conducted by the Celebration कलेजलाई हार्दिक यो आजको अवसर उपलब्ध गराई विद्यालयलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म केही पनि गफ भन्नुभन्दा पनि हाम्रो टाइम चाहिँ लिमिटेड भएको कारणले मैले तपाईँहरूलाई 5 मिनटमा ओरिएन्टेसन सक्छु। मैले तपाईँलाई स्लाइड सेयर गर्न गइरहेको छु, के के कुरामा तपाईँले ख्याल गर्ने, त्यसकारण एकदम ध्यान दिएर सुन्नुहोला। ओके, मैले अब मलाई एकजना विद्यार्थीले भनिदिनुहोस् त, मेरो स्लाइड देखिया छ?
Yes sir.
Yes sir.
ठुलो देखिया छ नि अहिले?
देखिरहेको छ सर, खतरा देखाएको छ।
छैन सर, छैन।
ल पिन गर त, सागर दाहाल भन्ने आउँछ त्यहाँ, पिन गर्नुहोस् मलाई। पिन गरेर ठुलोमा तपाईँले entrance exam orientation for grade XI date लेखेको स्लाइड आउनुपर्छ।
Yes sir.
Thank you. अरू कसैको नदेखिया भए प्लिज तपाईँ मलाई पिन गरिदिनुहोस्। मेरो दुईटा नाम आउँछ होला सायद त्यहाँ, तपाईँले पिन गरिदिनुहोस्। सबैजनाले देखिराख्नु भएको छ?
Yes sir.
Thank you, thank you. मैले सुरु गरेँ, तपाईँहरूले एकदमै ख्याल गर्नुहोला। मैले प्रेजेन्टेसन आउटलाइन्स बनाएको छु, instructions of entrance question, laptop and mobile users. अब म भन्दैछु मोबाइल युजर्स साथीहरूले चाहिँ भेरी भेरी बी केयरफुल, एक टच हुनसाथ डाइरेक्ट सेन्ड हुन्छ, त्यसकारण तपाईँले करेक्सन गर्ने टाइम पनि त्यसैमा। कोही साथीहरू आइदिनु भयो जस्तो छ। सो हामी 85 जना छौँ, अब जो आए पनि सायद मिल्दैन, मैले अब अगाडि बढ्दैछु, उहाँहरू अर्कोमा बस्नुहुन्छ पछि। ल मैले यसलाई सुरु गरेँ। मोबाइल साथीहरूलाई चाहिँ कृपया सबैको माइक अफ गरिदिनु होला। Okay, let me go through this. तपाईँले क्वेसन फर्मेट मैले भन्दैछु, सेक्सन्स तपाईँको 5वटा सेक्सन्स हुनेछ। करेक्सन तपाईँले मोबाइलमा पनि डाइरेक्ट त्यही फिल्डमा तपाईँले करेक्सन गर्न पाउनुहुनेछ, नेक्स्ट स्टेप अथवा जान पाउनुहुनेछ। तर तपाईँ अगाडि यदि तपाईँको चाहिँ अगाडि नै तपाईँले चाहिँ सबमिट गरिसक्नुभयो भने चाहिँ मिल्दैन, that's a be careful. तपाईँहरूले चाहिँ एकदम ख्याल गर्नुहोला त्यो केसमा चाहिँ। अनि नेक्स्ट स्टेप जाने, ब्याक जाने भन्ने कुरा त्यहाँ तपाईँको मोबाइलमा देखाइदिन्छ। सबमिट गरिसके पछाडि चाहिँ तपाईँले एडिट गर्न पाउनुहुन्न, डाइरेक्ट तपाईँले मार्क्स रिसिभ गर्न सक्नुहुनेछ। म त्यस पछाडि म अर्को स्लाइडमा जाँदैछु। तपाईँले चाहिँ कस्तो खालको पाउनुहुन्छ त भन्दाखेरि हेर्नुहोस्, रिड the instruction clearly. तपाईँले टाइम पाउनुहुन्न पढ्नलाई, मै पढिदिँदैछु। There are 5 sections in this online entrance form. The first section is your introduction, second section is for English, third section is for science, fourth section of mathematics, final section of general knowledge. जम्मा 5वटा क्वेसन हुन्छ जेनरल नलेजबाट। The full marks is of 100 marks and which contains 50 questions in total. Each question carry 2 points. No negative marks are allowed. So तपाईँहरूले डाइरेक्ट गर्न साथ यसरी ब्रेक हुन्छ। हेर्नु, सेक्सन 2 अफ 5, 5वटा सेक्सन छ। There are 15 questions in English, there are 15 questions in math, there are 15 questions in science र 5 questions from general knowledge. यस चाहिँ क्वेसन्सहरू राखिएको छ। मैले इन्स्ट्रक्सन दिइरहेको छु, विद्यार्थी भाइ बहिनीहरूले सायद राम्रोसँग सुनिराख्नु भएको होला। जो भर्खरै जोडिनु भएको छ उहाँलाई फेरि इन्स्ट्रक्सन दिँदैछु। कपी, कलम र क्यालकुलेटर सहित बसिदिनु होला। कपी, कलम, क्यालकुलेटर तिनवटा चिजमा बसिदिनु होला। अब हामी डाइरेक्ट क्वेसन फर्मेटमा गयौँ। फेरि पनि मैले व्याख्या गर्दैछु, 5वटा सेक्सन छ अनलाइन इन्ट्रान्स फर्मको। फर्स्ट सेक्सनमा तपाईँको इन्ट्रोडक्सन आउँछ। इमेल राम्ररी चेक गर्नु होला, इमेलमै तपाईँको मार्क्स आउँछ, सो बी केयरफुल। अर्को कुरा सेकेन्ड तपाईँले डाइरेक्ट पनि पाउनुहुन्छ मार्क्स, इमेलबाट पनि आउँछ, इन्डिभिजुअल आउँछ। साथीहरूले तपाईँहरूले कसैको कसैलाई मार्क्स थाहा हुँदैन।
Second section is for English, third सेक्सनमा तपाईँले साइन्स, फोर्थ सेक्सनमा तपाईँको म्याथमेटिक्स हुन्छ। Final section is of general knowledge, मैले अघि पनि भने फुल मार्क्स तपाईँको 100 छ, 50वटा क्वेसन छ टोटलमा। Each question carry 2 points, no negative marking will be assign. Please write your email address properly for the immediate result. तपाईँको डाइरेक्ट जाँच दिने साथ तपाईँको रिजल्ट पनि आइहाल्छ। मैले अलिकति इन्स्ट्रक्सन दिएँ ब्याक र करेक्सनको कुरामा। Before you submit and tick the options, check 2 times. You might forget to tick the answers. कस्तो हुन्छ भने त्यो स्क्रोल गर्दा गर्दै कहिलेकाहीँ माउस तलमाथि पर्न सक्छ। So be very careful. मैले नम्बर 1 देखि 50 सम्मै बनाएको छु, मैले सबै क्वेसन भ्याएँ। यो तरिकाले तपाईँले सोध्नुहोस्। Can edit or correct till you submit. Submit गर्नुभन्दा अगाडि तपाईँले एडिट गर्न सक्नुहुन्छ, करेक्ट गर्न सक्नुहुनेछ। यदि टाइम भयो भने तपाईँ you can do that. तर मैले अघि पनि भने there are 50 questions. यो मतलब 1 मिनटमा एउटा क्वेसन सकिसक्नुपर्ने छ र 10 मिनट भनेको चाहिँ तपाईँले के गर्नुहोस् भन्दा 10 मिनटलाई चाहिँ तपाईँले युटिलाइज कसरी गर्नुहोस् भने त्यसलाई एडिट गरेर हेर्ने काहीँ करेक्सन ठिक छ छैन भनेर, त्यस पछाडि तुरुन्त तपाईँले पठाउनुहुन्छ। मैले अर्को भने after and time duration is just 1 hour, 1 घन्टाको मात्र टाइम हुनेछ। Finally you will get the marks. त्यो तरिकाको डिजाइन छ भने अब मैले तपाईँलाई मोडल क्वेसन्सको रूपमा यहाँ राखिदिएको छु। के गर्ने हो त भन्दाखेरि find the length of a chord which is at a distance of 6 cm from the center of a circle having radius 10 cm भनौँ भने अब तपाईँले क्यालकुलेट गर्नुहुन्छ। अघि मैले क्यालकुलेटर लिएर बस्नुहोस् भनेको थिएँ, त्यस पछाडि पेन र कपी हुनुभएको थियो। यो अप्सन चारवटामा एउटा टिक लगाउनलाई क्यालकुलेट गर्नुपर्नेछ। त्यसै गरी यहाँ पनि चारवटा अप्सनमा एउटामा टिक लगाउनु पर्नेछ, चारवटा अप्सनमा एउटा। यो चाहिँ मैले एउटा मोडल प्याटर्न गरेको थिएँ। अब मेरो भाषण केही छैन। Thank you so much, good luck for you all for your exam and do the best. Mistake नगर्नु होला, राम्ररी 50 मिनट 1 मिनटमा एउटा क्वेसन सक्ने तरिकाले सोच्नुहोस्, किनभने म्याथमेटिक्समा बढी क्यालकुलेसन छ, फिजिक्समा त्यति धेरै क्यालकुलेसन छैन, साइन्समा भने तपाईँको चाहिँ म्याथमा अलिकति बढी क्यालकुलेसन हुन्छ। So be careful on this. मैले यति भन्दै यो प्रेजेन्टेसनलाई इन्ड गरेँ। अब हामी आजको कार्यक्रम चाहिँ अब यहाँबाट सुरु गर्नेछौँ। हामी 86 जना विद्यार्थी भाइ बहिनीहरू यसमा भइसकेका छौँ। 86 जना विद्यार्थीहरूको चाहिँ आज इन्ट्रान्स एक्जामिनेसन हुँदैछ। अब मैले तपाईँहरूलाई चाहिँ एउटा स्क्रिनसट सहित अब आजको कार्यक्रम मैले तपाईँलाई लिङ्क पठाउँदैछु। ड्युरेसन पनि मैले भनिसकेँ, तपाईँलाई मिनिमम टाइम हुनेछ। ओके, यहाँ मलाई म्यासेज आइरहेको छ अझै एड गरिदिनुहोस् भनेर। म एकैछिनमा उहाँहरूलाई पनि एड गरिदिँदैछु। ओके, यहाँ एउटा तपाईँहरू लङ डिप ब्रिदिङ लिनुहोस्। यो बेला तपाईँले चाहिँ लामो गहिरो सास लिनुहोस्, आँखा चिम्म गर्नुहोस् एकछिन। मैले क्वेसन आयो भनिसके पछाडि मात्र तपाईँ अहिले भिजुअलाइजेसनमा गर्नुहोस्। दुवै हातलाई तपाईँ ज्ञान मुद्रामा राख्नुहोस्, दुवै हातलाई ज्ञान मुद्रामा राख्नुहोस्, लामो गहिरो सास लिनुहोस्, नआत्तिनुहोस्, कन्सन्ट्रेट हुनुहोस्। दुवै हात ज्ञान मुद्रामा राखेर आँखा चिम्म गर्नुहोस्। मैले लिङ्क आयो भन्ने भइसके पछाडि मात्र you will start. त्यतिन्जेलसम्म तपाईँ म राम्रो गर्छु, म सबै क्वेसन मिलाउँछु, म सकेसम्म मेरो दिमागलाई अप्सन भएको कारणले गर्दा राइट ठाउँमा मैले टिक गर्नेछु भन्ने तरिकाले सोच्नुहोस्। जस्ट भिजुअलाइज मात्र गर्नुहोस् एकछिन। कार्यक्रम अगाडि बढाउँदैछौँ। लङ डिप ब्रिदिङ नै लिइराख्नुहोस् एकछिन। मैले कोही आएको विद्यार्थीहरूलाई थपिदिँदैछु, जसले लिङ्क पाउनु भएको छैन उहाँहरूलाई पठाइदिँदैछु। त्यसकारण तपाईँले चाहिँ एकछिन लङ डिप ब्रिदिङ नै गर्नुहोस्। लङ डिप ब्रिदिङ गरेर म राम्रो गर्छु, म स्कलरसिपमा पढ्छु, राम्रो अङ्क ल्याउनेछु भन्ने तरिकाले तपाईँले सोच्नुहोस्। नहडबडाइकन तपाईँले गर्छु भनेर सोच्नुहोस्। माइक तपाईँले अफ गर्नुपर्नेछ, भिडियो खोल्न मिले खोल्नुहोस्, नेटले साथ दियो भने तपाईँले खोल्न सक्नुहुनेछ भिडियो, नेटले साथ दिँदैन भने तपाईँ भिडियो नखोल्नुहोस्। धेरै जिल्लाका विद्यार्थीहरू पनि हुनुहुन्छ, त्यस कारणले गर्दा अब म फेरि पनि तपाईँ आँखा चिम्मै पारेर लङ डिप ब्रिदिङमा बस्नुहोस्। मैले तपाईँहरूलाई क्वेसन अब दिँदैछु। ओके, लामो गहिरो सास, लामो गहिरो सास, लामो गहिरो सास। तपाईँको 6:44 भयो, म 6:45 मा क्वेसन दिनेछु। मैले लिङ्कलाई पठाउँदैछु। अब समयको प्रतीक्षा गरौँ। हामी 1 मिनट, 6:44 भएको छ भने 1 मिनटमा हामी आजको इक्जाम सुरु गर्दैछौँ। ठ्याक्कै 7:45 मा यो आजको सेसन इन्ड हुनेछ। विद्यार्थी भाइ बहिनीहरूले माइक अफ गरेर कन्सन्ट्रेसन यसैमा जानुहोला। मैले लिङ्क पठाइदिइसकेँ, तपाईँको अब सुरु हुन्छ इक्जाम। त्यसलाई क्लिक गर्नुहोस् र तपाईँको इक्जाम अगाडिको जेनरल सेक्सनमा तपाईँले आफ्नो नाम, इमेल एड्रेस, स्कुलको नाम, डिस्ट्रिक्ट नेम आदि इत्यादि लेख्नुपर्नेछ। त्यस पछाडि तपाईँको रियल चारवटा सेक्सनमा तपाईँ छिर्नुहुनेछ। इङ्ग्लिसको सेक्सन, म्याथको सेक्सन, साइन्सको सेक्सन, जेनरल नलेजको सेक्सन। 15 15 15 प्लस 5 गरेर 50वटा क्वेसन चाहिँ तपाईँलाई सोधिएको छ। मैले क्वेसन पठाइदिइसकेको छु, तपाईँले चाहिँ अब इक्जाम सुरु गर्न सक्नुहुनेछ। भर्खरै जोड्ने साथीहरूलाई मैले फेरि च्याट बक्समा राखिदिइसकेको छु। क्वेसन आइसकेको छ। फर्स्ट सेक्सनमा तपाईँले नामहरू लेख्नुपर्नेछ, त्यसलाई तपाईँले 1 मिनट 30 सेकेन्डमा सकिसक्नुहुनेछ। अनि बी केयरफुल, इमेल एड्रेस र नाममा एकदम बी केयरफुल। स्पेलिङ इरर भयो भने तपाईँको मार्क्स आउँदैन, पछि इमेलमा तपाईँले पाउनुहुन्न। सो प्लिज आफ्नो इमेल एड्रेसको स्पेलिङ चाहिँ करेक्टली हालिदिनुहोस्। हामी यो 7:45 मा आजको क्लास सक्छौँ, ठ्याक्कै 1 घन्टा। धेरै धेरै धन्यवाद। बसन्त सरले पनि विद्यार्थी भाइ बहिनीलाई बेस्ट विसेस डियर क्यान्डिडेट्स भनिदिनु भएको छ। तपाईँहरूले अब सुरु गर्नुहोस्, म पनि बोल्दिनँ, तपाईँहरू सुरु गर्नुहोस्, मजाले सुरु गर्नुहोस्। मैले अघि पनि भने यो रेस्पोन्स हामी बन्द गरिदिन्छौँ ठ्याक 7:45मा, 7:45मा रेस्पोन्स बन्द हुन्छ। त्यसकारण तपाईँले विदिन 1 आवर सबै सकिसक्नुपर्नेछ। आउँदैन भने त्यसलाई जे पाए त्यही गरिदिएर अगाडि बढ्नुहोस्, कुनै क्वेसन नछोड्नुहोस्, किनभने 50वटा क्वेसन छ। फेरि पनि good luck for your this online entrance examination, do the best. भर्खरै जोड्ने साथीलाई मैले च्याट बक्समा पठाइदिया हुन्छु, क्वेसन पठाइसकेको छ। यो 1 घन्टाभित्रमा सबमिट गरिसक्नुपर्ने छ। 6:45मा सुरु भएको छ, ठ्याक्कै 7:45मा रेस्पोन्स रिसिभ नै बन्द हुनेछ। तपाईँले खोल्न नि मिल्दैन, हेर्न पनि मिल्दैन, त्यो तरिकाको डिजाइन हुनेछ। र अब मैले आजको रेकर्डिङलाई पनि बन्द गर्नेछु। धेरै धेरै धन्यवाद सम्पूर्ण 90 जना विद्यार्थी भाइ बहिनीहरूलाई। आजको यो इन्ट्रान्स इक्जामिनेसनमा तपाईँ विभिन्न जिल्लाबाट जोडिनु भएको छ। यो मौका मिलाइदिने Mars mathematics research and study सेन्टरका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु र यो सपोर्ट गरिदिने the celebration coed school तथा कलेजलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र आजको यो कार्यक्रम मैले स्टप गरेँ रेकर्डिङ चाहिँ तपाईँहरूको इक्जाम हुन्जेलसम्म यो अनलाइनमै हुन्छ, अनलाइनमै तपाईँले बुझाउनु पर्नेछ। धेरै धेरै धन्यवाद।